यो हेर्नु साथी हो, आज मैले कुखुराको मल लिएर आएको छु। अनि यो कुखुराको मल चाहिँ हाल्ने हो, यो ब्रोइलरको होइन, अन्डा पार्नेवाला कुखुरालाई लेस कुखुराको मल हो। यसलाई चाहिँ अब खनेर हाल्न पनि टाइम लाग्ने भयो। अर्को कुरो फेरि अब तत्कालै बुट्टामा हाल्नुपर्ने भए हुनाले यसको मैले लिक्विड बनाएर हाल्दैछु। अनि अब यो 100 लिटर पानीमा लगभग तपाईँको 30 किलोदेखि 35 किलोसम्म, 30देखि 40 किलोसम्म हाल्दा केही फरक पर्दैन। अनि यसलाई रातभरि रहन दिने, अनि घोल्ने, मजाले घोल्ने, रातभरि रहन दिने। 100 लिटर पानीमा, 100 लिटर पानीमा 30 किलोदेखि 40 किलो हाल्ने। अनि त्यो ड्रममा मैले हालेको छु, त्यो ड्रमलाई मजाले हल्लाउने, अनि एक रातभरि रहन्छ। लगभग 12 घन्टादेखि 16 घन्टासम्म रह्यो भनेपछि यसमा रहेको यताउता सब पानीमा झर्छ। अनि त्यसपछि ठ्याक्क तपाईँको 100 लिटर पानीमा हालेको 40 लिटरलाई टक्क 2 दिन जग 3 दिन जग लगभग एउटा बुट्टालाई 300-400 ग्राम पर्ने गरेर अथवा 500 ग्राम, 300 ग्रामदेखि 500 ग्राम पर्ने गरेर लिक्विड बनाएर ड्रिङ्किङ गर्ने भन्छ हिन्दीमा, नेपालीमा सर्बत पिलाइदिने के यिनलाई। सर्बत पिलाइदिनु भयो भने अनि यस्तो राम्रो ग्रोथ लिन्छ, यस्तो राम्रो दानाहरू फल्छ, एकदम राम्रो हुन्छ। अब पहिला मैले डिएपी युरिया सबै हालेर बनाइसकेको थिएँ, तर अहिले फेरि थप तपाईँको दुईचोटि टिपिसकेपछि लौका फेरि यो हालिदिँदैछु। यो हाल्यो भने पनि फेरि प्रशस्त दाना लाग्छ। त्यही कारणले गर्दाखेरि यो तपाईँहरूलाई भिडियो गराएर देखाइहालौँ त सजिलो होला तपाईँहरूलाई पनि भनेर यो गराएको हो। त्यही कारणले गर्दाखेरि साथीहरूले कमेन्ट, सेयर, फलो गरिदिनु होला। अनि अब किसानको दुःख कति हुन्छ तपाईँलाई थाहा छँदैछ है। अब यो गराएको मैले तपाईँहरूलाई किन देखाएको भने सबैलाई ज्ञान हुन्न, तपाईँहरूलाई पनि ज्ञान होस् भनेर देखाएको हो। र यो लौकाको टोटल भिडियो चाहिँ मैले केही दिन पछाडि निकाल्दैछु। अहिले सानसाना क्लिपहरू पठाइरहेको छु, क्लिपहरू टाकाटुक्क हेर्नुहोस्। केही दिनपछि ए टु जेड लौकाको बारेमा जानकारी भनेर आयो भने त्यो भिडियो हेर्नुहोला। तपाईँहरूलाई बिउ लगाउनेदेखि लिएर टिप्दासम्मको सबै रेगुलर जानकारी मैले गराउनेछु। अहिलेलाई हस्, नमस्कार। यो चाहिँ मैले पानीमा अब मेरो खेती चाहिँ लगभग 200 250वटा बुट्टा भएको कारणले गर्दा मैले 100 लिटर पानीलाई फिट्दैछु। 40 किलो बराबरको ऊ हालेर, के अरे गोबर हालेर लिक्विड बनाउँदैछु। अरे गोबर सुती हालेर। अब तपाईँहरूले पनि यस्तै गरेर गराउनु होला। यो आफ्नो रहेको छ कि भनेर चलाउँदैछु। भोलि पनि यो हाल्ने बेला पनि चलाउने। अब यो रातभरि रहन्छ, रातभरि रह्यो भने यसमा राम्रो ब्याक्टेरियाहरू पैदा हुन्छन्, बोट बिरुवालाई एकदम राम्रो फाइदा गर्छ। त्यही कारणले गर्दाखेरि यस्तो लिक्विड बनाएर हाल्नु होला।